चल्छ कसरी, सुतिरहन्छौ माइतैमा जसरी। यस्तो चालले घर चल्छ कसरी।
हे लाग्छ खुसी कालुक छ लुक्छ, रुखो वचन नबोल मन दुख्छ। लाग्छ खुसी कालुक छ लुक्छ।
न घर पोत छेउ न भाँडामा छेउनी, सम्झाम भनी मैसँग बाछेउनी। न घर पोत छेउ न भाँडामा छेउनी।
हे मलाई मात्रै दोष लाउन पाउँदैनौ, तिमी नि घर बेलैमा आउँदैनौ। मलाई मात्रै दोष लाउन पाउँदैनौ, तिमी नि घर बेलैमा आउँदैनौ।
किन यति नबुझ्ने छौ तिमी, घरको एक्ली बुहारी हौ तिमी। किन यति नबुझ्ने छौ तिमी, घरको एक्ली बुहारी हौ तिमी। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे तिम्रै माया यो दिलमा जमाइछु, स्वर्ग जस्तो घर पाउँदा रमाइछु। तिम्रो माया यो दिलमा जमाइछु, स्वर्ग जस्तो घर पाउँदा रमाइछु। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
किन काममा जाँगरै नलाउने, तिमीले नै हो घर व्यवहार चलाउने। किन काममा जाँगरै नलाउने, तिमीले नै हो घर व्यवहार चलाउने। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो।
चल्छ कसरी, सुतिरहन्छौ माइतैमा जसरी। यस्तो चालले घर चल्छ कसरी, सुतिरहन्छौ माइतैमा जसरी। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे लाग्छ खुसी कालुक छ लुक्छ, रुखो वचन नबोल मन दुख्छ। लाग्छ खुसी कालुक छ लुक्छ, रुखो वचन नबोल मन दुख्छ। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
न काम गर्छेउ न त घर सजाउँछेउ, बुहारी भर सासूलाई कजाउँछेउ। न काम गर्छेउ न त घर सजाउँछेउ, बुहारी भर सासूलाई कजाउँछेउ। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे जे काम लायो छु त्यही काम मानेको, रहन्छौ अझै जस दिन जानेको। जे काम लायो त्यही काम छु मानेको, रहन्छौ अझै जस दिन जानेको। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
सानो तिमीलाई के काम नि थाहा छैन, घर गरेर खान्छेउ झैला छैन। सानो तिमीलाई के काम नि थाहा छैन, घर गरेर खान्छेउ झैला छैन। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो सँग बाछ्यौ नि। नगर पुछ्यौ न भाँडामा छेउनी, सम्झाउ भने मैसँग बाछ्यौ नि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे मलाई मात्रै दोष लाउन पाउँदैनौ, तिमी नि घर बेलैमा आउँदैनौ। मलाई मात्रै दोष लाउन पाउँदैनौ, तिमी नि घर बेलैमा आउँदैनौ। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
यस्तो तालले कुन दिन घर सिधाउँछौ, शरीरमा घाम लागुन्जेल निदाउँछौ। यस्तो तालले कुन दिन घर सिधाउँछौ, शरीरमा घाम लागुन्जेल निदाउँछौ। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे कामैको चाप झन्डै म मरेन, तिम्रो लागि मैले के गरेन। कामैको चाप झन्डै म मरेन, तिम्रो लागि मैले के गरेन। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
न त बेभार न त ऋण थाहा हुन्छ, बुढो मात्रै चाटेर कहाँ हुन्छ। न त बेभार न त ऋण थाहा हुन्छ, बुढो मात्रै चाटेर कहाँ हुन्छ। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो।
सकिनौ मेरै कुरा मात्रै काटेकी छेउ धेरै। मन बुझाउन सकिनौ मेरै कुरा मात्रै काटेकी छौ धेरै। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे जिउ डाल हेर के कमजोर छुरामा किचकिच गर्छौ सामान्य कुरामा। जिउ डाल हेर के कमजोर छुरामा किचकिच गर्छौ सामान्य कुरामा। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
श्रीमान हुमा श्रीमान झैँ मान्दिनौ, नकल पार्न भन्दा केही जान्दिनौ। श्रीमान हुमा श्रीमान झैँ मान्दिनौ, नकल पार्न भन्दा केही जान्दिनौ। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बाँचुन्जेली मैले साथ दिन्छु, तिम्रो इज्जत राख्न नि सजिन्छु। बाँचुन्जेली मैले साथ दिन्छु, तिम्रो इज्जत राख्न नि सजिन्छु। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
नकल पार्छेउ यति गफ जोद्दिनौ, गाला पोछेउ तर घर पोद्दिनौ। नकल पार्छेउ यति गफ जोद्दिनौ, गाला पोछेउ तर घर पोद्दिनौ। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो लथालिङ्ग हुने भो घर मेरो।
हे मेरो माया मारेरै बस्यौ कि लाग्छ अरू केटीसँग फस्यौ कि। मेरो माया मारेर बस्यौ कि लाग्छ अरू केटीसँग फस्यौ कि। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
बाउआमाले सुख त पाउँथे, तिमी पहिला गए त लिएर आउँथे।
हे बिहेको दिन के भन्थ्यौ सुमन, त्यस्तो बाचा दिन्छौ र गुमान। बिहेको दिन के भन्थ्यौ सुमन, त्यस्तो बाचा दिन्छौ र गुमान। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
रुखो बोल्नै पर्ने भएर तिमी त आउँछौ कि भनेर।
रुखो बोल्नै पर्ने भएर तिमी त आउँछौ कि भनेर। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। एउटा
नि छ भन्छौ, पुज्न पर्ने श्रीमानलाई त भन्छौ। तेरो आमा अल्छिनी छ भन्छौ, पुज्न पर्ने श्रीमानलाई त भन्छौ। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे हेर्दै जाउला कसको साथ पाउँछौ, अमृत जस्तो बाणीमा खोट लाउँछौ। हेर्दै जाउला कसको साथ पाउँछौ, अमृत जस्तो बाणीमा खोट लाउँछौ। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
बाहिरबाट देखिन्न बानी, रूपकी रानी बेहोरा खरानी। बाहिरबाट देखिन्न बानी, रूपकी रानी बेहोरा खरानी। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे पत्तै पाएन कति पिर दियो, पक्कै मेरो पोइ बाहिर बिग्रियो। पत्तै पाएन किन पिर दियो, पक्कै मेरो पोइ बाहिर बिग्रियो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
तिम्रो हातको एक कप चिया पाउन्न, आज भोलि घर बस्नै मन लाउन्न। तिम्रो हातको एक कप चिया पाउन्न, आज भोलि घर बस्नै मन लाउन्न। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे
कपडा धोएर।
हे दुखारी छु छैन है ढुकानी, नबुझ्ने भई सुख र दुःखनी। दुखारी छु छैन है ढुकानी, नबुझ्ने भई सुख र दुःखनी। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
सोध्छु अचेल को र कहाँ छु म, तिमी साउनी कामदार झैँ छु म। सोध्छु अचेल को र कहाँ छु म, तिमी साउनी कामदार झैँ छु म। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे तिम्रै घरका उचाल्ने पछार्ने होइनौ तिमीले घरको काम पछार्ने। तिम्रै घरका उचाल्ने पछार्ने होइनौ तिमीले घरको काम लछार्ने। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
घाँस्ने काटा पँधेरी जाऊ भन्छन्, मिले बच्चा मैलाई नै पाऊ भन्छन्। ए घाँस्ने काटा पँधेरी जाऊ भन्छन्, मिले बच्चा मैलाई नै पाऊ भन्छन्। एउटा सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो भाले बास्यो 24 घन्टा टिकटकमा व्यस्तै हो, आजकलका बुहारी यस्तै हो। 24 घन्टा टिकटकमा व्यस्तै हो, आजकलका बुहारी यस्तै हो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे कृष्ण दाइले रोज दिएको घर भत्ता भुङ्गा पार्दैन सकभर। कृष्ण दाइले रोज दिएको घर भत्ता भुङ्गा पार्दैन सकभर। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
यिनले गर्दा हो हाम्रो विवाहको, यस्तो दाइको बहिनी चाहिँ के भएको। यिनले गर्दा हो हाम्रो विवाहको, यस्तो दाइको बहिनी चाहिँ के भएको। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बहिनी माने के कम्ती छ र अति गर अत्याचार नगर। बहिनी माने के कम्ती छ र अति गर अत्याचार नगर। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
तिम्रै कारण सकिँदै गए नि, फिर्ता गर्थे गाई बस्तु भए नि। तिम्रै कारण सकिँदै गए नि, फिर्ता गर्थे गाई बस्तु भए नि। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो श्रीमान मात्रै हुँदैन रिगार, बुद्धि भए पहिला घर सिँगार। श्रीमान मात्रै हुँदैन रिगार, बुद्धि भए पहिला घर सिँगार। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे थुक्का कृष्ण के पाइछु चोला, मैला हिंसा भनेको यही होला। थुक्का कृष्ण के पाइ चोला, मैला हिंसा भनेको यही होला। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
आफ्नै घरमा म आफै घृणित छु, पुरुष प्रधान देश भन्छन् पीडित छु। आफ्नै घरमा म आफै घृणित छु, पुरुष प्रधान देश भन्छन् पीडित छु। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे जातरुने त्यही ठाउँमा धाउनेलाई कसले मान्छ कानमा टप लाउनेलाई। जातरुने त्यही ठाउँमा धाउनेलाई कसले मान्छ कानमा टप लाउनेलाई। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
राजा जस्तै थिए नोकर बने, मुद्दा हाल्छु भनिदिन्छन् केही भने। राजा जस्तो थिए नोकर बने, मुद्दा हाल्छु भनिदिन्छन् केही भने। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। एउटा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो।
युवराज आचार्यलाई हृदयदेखि सम्मान छ। उहाँ जापानमा हुनुहुन्छ, उहाँका हरेक सिर्जना त्यत्तिकै मिठा छन्। युवराजजीको यो भाकालाई हामीले इन्द्रेणी मार्फत लाइभमा साभार गऱ्यौँ, उहाँको सम्मान गर्दछौँ। र यतिखेर नेपाली लोकदोहोरी क्षेत्रका अहिलेको पुस्ताका सर्वाधिक हिट कलाकार सुमन परियार भाइ र इन्द्रेणीकी बहिनी कृष्णा बजगाई। कृष्णा बजगाई र सुमनजीले गीत गाउँदा आजभन्दा 50 वर्ष पहिला श्रीमान र श्रीमतीको बिचमा जे हुन्थ्यो ठ्याक्कै त्यही भयो। श्रीमानले जे जे भने पनि बुढी हो हजुर म लान्छु ठिकै छ, यस्तो अनुशासित भएर अहिलेका भयो भने 3 बित्ता उफ्रिहालेर गाउनुपर्छ बढी। भाइले फेरि यस्तो दिनुभयो कि अहिले भएका श्रीमतीका लागि उहाँले गाउनुभयो। अहिले धेरैको त्यस्तो भएको छ। सुमन भाइलाई ताली दिउँ, धेरै पछि आउनु भएको छ। प्रविधि संयोजक भाइ दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, दीपक केसी, मन्जु कणेल, टिका खनाल, व्यवस्थापक भक्तबहादुर देउवा, 98 41 48 98 35। आज युवराजजी र श्रीरामले सुमन भाइलाई साथ दिनुभयो भने आज कृष्णा बजगाईलाई प्रतिमा कणेल र भूमिका भएक अनि सपना मगरले साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अत्यन्तै प्रिय हाम्रा अभिभावक आदरणीय दाई लक्ष्मण मल्ल पनि मिठेरी नाच्नुभयो। यहाँ सबै इमाडोलका दिदीबहिनीहरू कस्तो राम्रो पारी बसेर आनन्द लिनुभयो। यहाँ सबै राधादेवी थापा आमा कति आनन्द लिनुभयो, उहाँको माइती इमाडोल घर टिकाथली। करेन्ट चाउचाउ जगदम्बा गुरु बोस्टन लोक सुसेली समूह मेन केसी आराध्य म्यालिस तेल मोहन खतिवडा लगायत हामी सबैलाई युनियन एजुकेसनदेखि सबैलाई सम्झिन्छौँ। धेरै धन्यवाद। आज नवीन सिगदेल, मिलन सापकोटा, नारायण आचार्य मार्टिन, त्यसै गरी दिलबहादुर देउवा, खुमबहादुर डाँगी अनि भूपेन्द्र प्राजुली, निगुर शेर्पा, अशोक चौधरी, रमेश घिमिरेदेखि सबैजना यहाँ मैले देखिराखेको छु। आज मादलमा भने जोर मादलमा नयाँ भाइ टेकेन्द्र सुनार र हाम्रो बालु थापा, अनि अक्टोप्याडमा भाइ हाम्रो श्याम विशी, त्यसै गरी दिनेश रामदाम भाइ, यस्तो मजाको बाँसुरी छ जुजु दाइले र कृष्णबहादुर गन्धर्व दाजुले अनि छत्र भाइले भने साह्रै राम्रो छ। यहाँलाई धन्यवाद दिँदै सुमन भाइ यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा।
धेरै धेरै धन्यवाद आदरणीय दाई कृष्ण दाई, मेरो अभिभावक नै हुनुहुन्छ। म दाईबाट धेरै कुराहरू सिकिरहेको हुन्छु, चाहे त्यो बोल्दाखेरि होस् चाहे गाउँदाखेरि, एउटा सामाजिक हरेक कुरामा म सिकिरहेको हुन्छु। दाईलाई सम्मान, यता भाउजू हुनुहुन्छ, भाउजूलाई सम्मान। आज फेरि धेरै समयपछि इन्द्रेणीमा आएको छु। निम्तो गरिराख्नुहुन्छ, कहिले के नमिल्ने कहिले के नमिल्ने भइरहेको छ। तर म जति कम आउँछु, कम आए पनि मनदेखि आउँछु, एकदमै लोकगीत सङ्गीतलाई माया गरेर आउँछु। म यहाँ कुनै आफ्नो गीतको विज्ञापन होइन, कुनै अर्थको लागि भन्दा पनि म मनदेखि लोकगीत सङ्गीतलाई माया गरेर थोरै आउँछु, मनदेखि आउँछु।
जोरदार ताली दिउँ।
इन्द्रेणीमा आउँदाखेरि म गीत गाउन आएको भन्दा पनि एउटा कुनै मन्दिरमा आए जस्तो लाग्छ, एउटा कुनै चाहिँ धर्म गर्न आए जस्तो लाग्छ। यहाँ आएर गाउँदाखेरि छुट्टै खालको आनन्द मिल्छ। आज फेरि त्यो आनन्द पाएको छु। सबै सबैप्रति सम्मान। यता हाम्रो एकदमै अग्रज दाईहरूलाई पनि देखिरहेको छु, कृष्ण दाई, जुजु दाई, सँगै मेरो प्यारो प्यारो भाइहरू साथीहरू हुनुहुन्छ, यहाँहरूसँग पनि भेट्न पाएँ। सबै सबैलाई सम्मान। र इन्द्रेणीलाई माया गरेर पाल्नुहुने सबै सबै हाम्रो आमाहरू, बुवाहरू, दिदीहरू, बहिनीहरू, दाजुभाइ सबै सबैप्रति सम्मान छ। फेरि फेरि यसै गरी इन्द्रेणी आइराख्न पाऊँ भन्न चाहन्छु। जय गीत, जय सङ्गीत। Thank you.
Krishna बहिनी,
देश तथा विदेशबाट यति बेला इन्द्रेणी हेर्नुभएको छ, सबैलाई हार्दिक सम्मान छ। इन्द्रेणीको चौतारीमा पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई माया छ, सम्मान छ। आज सुमनजीसँग पहिलो दोहोरी होला सायद यो, उहाँसँग दोहोरी गाएँ। यो गीतका सर्जक युवराज आचार्य दाईलाई पनि सम्झना छ। उहाँका रचना सिर्जना हामीले इन्द्रेणीमा सधैँ गाउन पाउँछौँ, उहाँलाई पनि सम्मान छ, सबैलाई माया छ। यो दोहोरी कस्तो लाग्छ यहाँलाई त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
दाई कस्तो लाग्यो?
अति रमाइलो लाग्यो। म बेला बेलामा इन्द्रेणी आइराखेकै हुन्छु। म पनि यो इन्द्रेणीको धेरै शुभचिन्तक हुँ।
बहिनी घर कहाँ हो?
पश्चिम रोल्पा।
रोल्पाको सपना मगर हो। तपाईँले गीत गाउनुहुन्छ?
आफ्नै मुटु भोछिया छिया भनौ भने रमाउँछन् दुनियाँ, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म भोछिया छिया भनौ भने रमाउँछन् दुनियाँ, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
तपाईँको आज अलिक घाँटी दुखिया हो,
त्यस्तै टाउको दुख्ने, घाँटी दुख्ने धेरै समस्या छ।
कहिलेबाट?
2 महिना जति भयो हस्पिटल जाने अनि त्यस्तै केही भएन, औषधि सौषधि खाएको केही पनि भएन। त्यही मुटु दुखिरहने, घाँटीको धेरै समस्या छ।
अनि उपचार त गर्न जानु पर्यो नि त नानी।
उपचार गर्ने हो भने त्यस्तै पैसा नि छैन, के गर्ने
उपचार गर्ने पैसा नि छैन।
छैन।
कहाँ बस्नुहुन्छ?
टिकाथली होटेलमा बस्छु।
किन?
अब आजभोलि काम पनि छैन, त्यस्तै बिरामी सिरामी भयो। अनि त्यस्तै ज्यामी काम गर्थेँ म, अब ज्यामी काम गर्न पनि सकिएन, त्यस्तै गाह्रो भएर त्यो होटेलमा नि त्यही बस्ने खाने मात्रै छ, काम छैन।
कुन होटेलमा?
टिकाथली त्यो ब्याम्बो कटेज होटेलमा।
कति दिन्छन् तलब?
तलब छैन नि,
तलबै छैन।
छैन।
अनि के गर्ने त, त्यही खानदिने मात्रै?
खानदिने बिहान बेलुका त्यही काम गरिदिन्छु, अलिअलि सघाउँछु दिदीलाई, त्यही बस्ने मात्रै हो, तलब त छैन। त्यही भएर
श्रीमानले के गर्नुहुन्छ?
श्रीमान त अब इन्डिया गएको, उतै छैन, गायब, हरायो।
कति भयो?
4 वर्ष हुन्छ।
4 वर्ष भयो श्रीमान सम्पर्कविहीन। अनि घर रोल्पा जानु पर्थ्यो नि त नानी।
भाडा नि भएन, त्यस आफ्नै छोरा।
छोरा आफ्नै हो यो? छोरा कति वर्षको?
अब 4मा लाग्छ छोरा पनि।
ए
जति भयो त्यति नै भयो।
छोरा जन्मेपछि हरायो।
जन्मेर त्यस्तै 1 महिनाको थियो, अनि त्यहाँदेखि काठमाडौँ काम गर्छु भनेर आउनुभएको थियो। अनि यहीँदेखि बाहिर बाहिर यस्तै घरमा नि नआउने, फोन पनि नगर्ने, त्यस्तै बाहिर बाहिर डुल्ने। अनि त्यहीँदेखि इन्डिया गएको भन्दै थियो, पछि फोन गरेर त्यहाँदेखि उतै हरायो।
बिहा गरेकै हो कि यतै भेट भएर छोराछोरी मात्र पाएको हो?
बिहा गरेकै हो घरमा।
कहाँ हो श्रीमानको घर?
मेरो चाहिँ माइती घर रोल्पा, घर चाहिँ रुकुम लुकुम भन्ने ठाउँ।
अनि लुकुममा गएर सासु ससुरालाई मलाई यस्तो दुःख पर्यो म आएँ भनेर जानु पर्यो नि त नाति लिएर।
उहीँ थिएँ म, घरमै त थिएँ। अनि सासु नि उस्तै छन्, अनि बुढा नि उस्तै, सबैले कुरै नबुझ्ने है। अनि त्यस्तो भएपछि अनि बुढोले नि घरको कुरा सुनेर बाहिर बाहिर त्यस्तै ताडिनु भयो। अनि मेरो कुरै नसुन्ने, बिरामी भए पनि अब माइतबाट पैसा मागेर उपचार गर्न त मलाई किन भन्ने भनेर किसुस गर्ने भनेर कुरै नसुन्ने, त्यस्तो अब घरमा वास्तै नगर्ने, बाहिर बाहिर डुल्लिने त्यस्तो। अनि बच्चासँग मेरो छोरासँग बिरामी भएर मर्न लागेको बेलामा झन् छोडेर भागिदियो।
बहिनी तपाईँको फोन नम्बर कति हो?
97 62 53 69 97।
यो भाडा पाए जानुहुन्छ घर?
खै घर त जाँदैन होला, दसैँमा जाने भनेको दसैँमा हुन्छ होला।
किन?
घर गएर नि के गर्नु, माइतीमा नि 1-2 दिन त्यो आमाले त माया गर्छ, अब अरूले त्यस्तै भन्छ, अब यहाँ बसेर के गर्छस् घर जा भन्छन्, घर जान मनै लाग्दैन। घरमा राम्रो गर्दैन कसैले।
किन मजाले काम गरे अब गर्थेन होला?
काम त गरिन्थ्यो त्यही सबै काम जे भन्छन् त्यही गर्ने, जे खा भन्छन् त्यही खाने, सबैमा त्यस्तो सासूलाई नि आमा जस्तै मान्थे, तर उनीहरूले कहिले नमान्ने त्यस्तो
ढाँटेको त होइन नि।
होइन।
ल्याउनुहोस्, 12,000 छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
यति सानो बच्चासँग आउँदा पनि कसैले खोजी खबरी गरेनन्।
बा आमाले त अब यतै आऊ हामीसँगै बस भन्दै हुन्थ्यो। अनि फेरि बाले आमाले भनेर के गर्नु, दाइ भाउजू उस्तै छन्, अब आफ्नै घर गएर बसोस्, यहाँ बसेर के गर्नु, दुनियाँले कराउने त्यस्तो नराम्रो सोच्ने, घर गएर बसोस् न त जे भए पनि पोइ नभए नि बस्नु के हुन्छ र, त्यहीँ गरी खाने त हुन्छ नि त भनेर भन्थे। अब म चाहिँ त्यस्तो जान मनै लागेन, घरमा राम्रै नगर्ने अनि के जानु त्यस्तो भनेर अब आफै कमाउँछु, एउटा छोरा त पालिन्छ होला भनेर आयो। अझैसम्म त पालियो, त्यस्तो कमाइयो पनि, अलि धेरै अहिले चाहिँ गाह्रो भयो धेरै।
हजुरको नाम के अरे?
मेरो नाम सरिता रामदाम
तपाईँ त पहिला गायिका हो नि त जमानाको।
थिएँ, अहिले चाहिँ अब त्यस्तै बाध्यताले पनि छोडेँ।
एउटा गीत गाउनुहोस् त।
म चाहिँ अब श्रीमानकै गीत हो यो, खासमा उहाँले बनाउनु भएको, त्यही गीत थोरै गुनगुनाउँछु। जुन दिन मलाई निद लाग्यो दशाले, आफ्नाले नि खसाल्नु खसाले, धेरै पछि उही मुटु खायो, बिर्सिन त बिर्सेको मायालाई, आज फेरि उसैको याद आयो। निद लाग्यो दशाले, आफ्नोले नि खसाल्नु खसाले, धेरै पछि उही मुटु खायो, बिर्सिन त बिर्सेको मायालाई आज फेरि उसैको याद आयो।
दोहोरी साँझमा पनि त गाउनुभयो नि, कुन दोहोरी साँझ रे?
हजुर, मेलम्चीमा गाएँ, स्वर सम्राट, काठमाडौँ, बागमती, थुप्रैवटामा गाएँ।
अर्को कुनै गीत गाउनुहुन्छ?
सम्झेर मायालु तिमीले चोट दिँदाको, सम्झेर मायालु तिमीले चोट दिँदाको, एक दिन छैन हो ढोकाले निदाको। सम्झेर मायालु तिमीले चोट दिँदाको, एक दिन छैन हो ढोकाले निदाको। यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो हो अँधेरी रातैमा, जुन उदाउँथ्यो हो अँधेरी रातैमा।
तपाईँको बुवा हुनुहुन्छ, केही भन्ने मन छ बुवा?
म चाहिँ अब धेरै पीडित भएर है, कति उपचार गर्दाखेरि उपचार केही लागेन, भएको जग्गाहरू पनि धितो राखेर सक्यो, कति उपचार गरेँ कति गरेँ। अनि यहाँ चाहिँ सहयोग मिल्छ अरे भनेर ज्वाइँहरूले पनि इन्द्रेणी उहाँ हेरिरहन्थेँ म। इन्द्रेणी हेर्दाखेरि उहाँले नै धेरैले सहयोग गरेको छ, जानुहोस् न इन्द्रेणीमा भनेर कति गाउँतिर नि भने।
कसलाई के भएको बिरामी?
मलाई मेरो मृगौला फेल भएको हो।
कति भयो मृगौला फेल भएको?
थाहा भएको चाहिँ 4 वर्ष भयो।
अनि 4 वर्षसम्म औषधि खाइराख्नु भएको छ।
खाइरहेको वनस्थली हस्पिटल गएँ, यता नयाँ बस्ती गएँ, मेडिकल कलेज गएँ, औषधि त्यहाँको औषधि खाँदा खाँदै पहिलो सुरुबाट 5000को सुई भन्यो, पछि एउटा सुईको 50,000सम्म भन्छ।
एउटै सुईको 50,000 सन्चो हुन्छ कि नै अरे?
हजुर, औषधि खाउन्जेल हो अरे हुन चाहिँ रोकथाम।
अहिले महिनामा कति लाग्छ?
सानेपा हस्पिटलमा चाहिँ अहिले त्यहाँ भर्ना गऱ्यो भने चाहिँ दिनको 20,000 हुन्छ।
भर्ना गर्दा दिनको 20,000, नगर्दा नि औषधि मात्रै खाएर बस्दा
फेरि आउने जाने गऱ्यो भनेदेखि 15,000 रे।
एक दिनको?
हजुर,
कुन अस्पताल हो र त्यस्तो?
मिलाम्ची
अहिले रु 20,000 दिएछ है। फोन नम्बर कति हो?
9702482816।